नमस्कार। आज हामी राष्ट्रिय पार्टी बन्दा के फाइदा हुन्छ त्यसबारे चर्चा गर्दैछौँ। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये कुनै एउटा निर्वाचन क्षेत्र र समानुपातिक निर्वाचनको सदरमतको 3% ल्यायो भने, यी दुईटै मापदण्ड पुरा गर्यो भने कुनै पनि दल राष्ट्रिय पार्टी बन्न सक्दछ। यसपटकको निर्वाचनमा 68वटा निर्वाचन लडिरहेका पार्टी थिए भने जसमध्ये अहिलेसम्मको मतको परिणाम हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 48%, नेपाली कङ्ग्रेसले 16%, नेकपा एमाले 13%, नेपाली कम्युनिस्ट पार्टीले 7%, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3% र श्रम संस्कृति पार्टीले 3% मत ल्याएका छन्। यसर्थ यो पटक रास्वपा, कङ्ग्रेस, एमाले, नेकपा, राप्रपा र संस्कृति पार्टी गरेर 6वटा राजनैतिक दल राष्ट्रिय पार्टी बन्दैछन्। राष्ट्रिय पार्टी बन्यो भने के फरक पर्छ त? सबैभन्दा ठुलो त राष्ट्रिय पार्टी बन्ने बित्तिकै संसदीय दल बन्ने गर्दछ, संसदको सचिवालय बन्ने सुविधा प्राप्त हुन्छ। सचिवालयमा दलको आकार अनुसारका कर्मचारी, त्यसै गरी सोही अनुरूपको सवारी साधन, संसदीय दलको नेता, त्यसै गरी प्रमुख सचेतक, सचेतक र उहाँहरूका लागि गाडी सुविधा र त्यही अनुसारका कर्मचारीको प्रबन्ध र राज्य मन्त्री सरहको सेवा सुविधा उपलब्ध हुन्छ। त्यसबाहेक सञ्चार माध्यममा हुने कभरेज, देशभरको अरू भरथेक गर्ने सम्भावना, सङ्गठन विस्तार गर्न सहजता र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र गैर सरकारी संस्थाहरूको सहयोगका लागि पनि सहजता हुन्छ र स्थानका दृष्टिकोणले पनि संसद भवनमा बसिने स्थानका लागि पनि निश्चित स्थान तोकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त आगामी निर्वाचनमा संसदीय दलको चुनाव चिन्हलाई आफ्नो पार्टीले प्राप्त गरेको मतको आधारमा अग्रस्थानमा चुनाव चिन्ह पाइने र चुनाव चिन्ह पनि त्यसरी राखिने गरिन्छ। यसरी सरसर्ती हेर्दा संसदीय दलको गठन, गाडी, कार्यालय, सचिवालय, कर्मचारी, संसदीय दलको नेता, प्रमुख सचेतक, सचेतक, आकर्षक किसिमको सुविधा र राष्ट्रिय पहिचान, यी विशेष गरी मुख्य रूपमा राष्ट्रिय दल बन्ने फाइदाहरू हुन्।